नमस्ते, तपाईँहरू देखिरहनु भएको छ हामी अहिले झापाको दमकमा छौँ र यहाँ बन्दको निकै नै प्रभाव परेको छ र यहाँहरूलाई हामी केही दृश्यहरू देखाउन गइरहेका छौँ। देखिरहनु भएको छ यो दमक चोकमा छौँ हामी र दमक चोकमा चाहिँ आज बन्दले गर्दाखेरि चाहिँ धेरै नै प्रभावहरू परिरहेको छ र विभिन्न दोकान पसलहरूदेखि लिएर शैक्षिक संस्थाहरू सबै बन्द छन् र बन्दले गर्दाखेरि यहाँ विभिन्न दोकानहरू पसलहरू सबै बन्द रहेको छन् र यहाँहरूलाई म सबै दमक देखाउन गइरहेको छु। अहिले हामीसँग हुनुहुन्छ सङ्घीय लिम्बुवान विद्यार्थी सङ्घका अध्यक्ष हुनुहुन्छ अशोक सर। अशोक सरलाई म केही कुराहरू राख्न गइरहेको छु। अशोक सर, जुन आज यो बन्द भइरहेको छ नि, यसमा चाहिँ कतिको प्रभाव परेको छ तपाईँलाई?
स्वाभाविक रूपमा चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ होइन, सारा नेपाली जनताले चाहिँ एउटा न्यायोचित ढङ्गको एउटा आन्दोलनलाई चाहिँ सबैले समर्थन गरिरहेको अवस्था छ होइन। यो आन्दोलन भनेको समग्र उत्पीडित आदिवासी जनजाति र यहाँ रहेका सम्पूर्ण 40 लाख लिम्बुवानी जनताको चाहिँ एउटा साझा आन्दोलन भएको कारणले गर्दाखेरि आजको बन्द एकदमै राम्रो भएको छ र जनताले पनि एकदमै प्रभावकारी रूपमा चाहिँ साथ दिएको अवस्था छ।
जुन यो आजको बन्द छ नि, यसमा तपाईँहरूको पनि समर्थन छ कि के छ?
हाम्रो पनि समर्थन रहेको छ। हाम्रो सङ्घीय लिम्बुवान पार्टी नेपाल पार्टीले नै एउटा समर्थन गरेर अगाडि बढिसकेको छ। मधेसमा आन्दोलन भइरहेको छ, मधेसमा एउटा पीडा भइरहेको छ। त्यो मधेसको पीडाको चाहिँ लिम्बुवानले पनि अलिकति काँध हालेको मात्र अवस्था हो र यो लिम्बुवानको आन्दोलनसँग जोडिएको हुनाले सर्वप्रथम यो सङ्घीयताको आन्दोलनै लिम्बुवानबाट उठेको हुनाले गर्दा पनि हामीले चाहिँ यो आन्दोलनलाई उत्थान गरिरहेका छौँ।
भनेपछि तपाईँहरूको पुरा चाहिँ यसमा समर्थन छ। अनि तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो माग भनेको 40 लाख जनताको माग एउटै माग मात्र के छ भन्दा अरुण शङ्ख सभाको खोगा नदी पूर्वको 9 जग्गा लिम्बुवान हुनुपर्छ भन्ने छ। हामी यो अहिले मधेस र लिम्बुवान बिचको सीमाङ्कनको विषयमा मिलिरहेको छैन, तर केही साथी केही परका साथीहरूले चाहिँ झापा मोरङ सुनसरीका केही अंशहरू चाहिँ मधेसमा छोड्ने भन्ने कुराहरू यी वाहियात कुराहरूलाई लिएर हिँडेका छन्। तर हामी सङ्घीय लिम्बुवान पार्टी नेपाल र लिम्बुवानवासी जनताले चाहिँ के भन्छ भन्दा 9 जग्गा लिम्बुवान चाहिँ हुनुपर्छ भनेर हाम्रो चाहिँ माग यो हो। र 40 लाख उत्पीडित जनताको यहाँको भाषा, यहाँको संस्कृति र यहाँ रहेका आदिवासी सिङ्गोको संस्कार र संस्कृतिको पनि रक्षा हुनुपर्छ भन्ने कुराहरूका चाहिँ हाम्रो पार्टीले मूल मुद्दा उठाएको छ।
जस्तै तपाईँहरूले 9 जिल्ला चाहिँ माग्नु भएको छ है, जस्तै 9 जिल्ला तपाईँहरूले मागिसकेपछि जुन लिम्बुवान प्रान्त चाहिँ मा चाहिँ लिम्बुवान मात्रै बस्छन् कि अरू समुदायका मानिसहरू पनि त्यहाँभित्र बसोबास गर्न पाउँछन्?
अब यो लिम्बुवान भन्ने बित्तिकै मानसिक तौरमा लिम्बूको मात्र भन्ने बुझिन्छ, तर यो विगत केही धेरै वर्ष अगाडि चाहिँ यो लिम्बू भन्ने शब्द चाहिँ तपाईँको 1918को लडाइँ पृथ्वीनारायण शाह र यो याक्थुङबा भन्छ क्या, लिम्बू पनि भन्दैन, याक्थुङबाहरूको लडाइँबाट चाहिँ उत्पत्ति भएर आएको शब्द पो लिम्बू हो त। सुब्बा भन्दैमा त सुब्बा त पदबाट आएको शब्द हो नि त सुब्बा भन्ने त होइन। तर यी कुराहरूको चाहिँ केही पार्टीका साथीहरूले चाहिँ वाहियात यो भ्रमहरू सिर्जना गरिदिने गरेको छ क्या। तर यो लिम्बुवान भन्ने एउटा साझा यो भूगोलको नाम गए मात्र चाहिँ हामीले लिम्बुवान प्राप्तको लागि मागेका छौँ। यहाँनिर त सारा लिम्बूको लागि मागे होइन। तसर्थ यो लिम्बू वेस्ट बङ्गाल यो नजिकै हेरौँ न, वेस्ट बङ्गालमा के बङ्गाली मात्र छ त? सारा जनता छ नि त्यहाँ त, सारा समुदाय बसेको छ नि त। त्यस्तै यो भूमिमा पनि लिम्बुवानमा लिम्बू होइन, यहाँ सारा 40 लाख लिम्बुवानी जनताहरू चाहिँ यहाँ बसोबास गर्छ।
ठिक छ सर, यहाँले महत्त्वपूर्ण चाहिँ यहाँको समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ है त।
र अब मैले यहाँ अर्को एकजना राष्ट्रिय जनमुक्ति पार्टीका सदस्यजी पनि हामीसँग हुनुहुन्छ र उहाँसँग पनि केही कुराहरू बुझ्ने प्रयास गरिरहेको छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जुन आज यो बन्द छ नि, यो यसमा तपाईँहरूको पार्टीबाट पनि समर्थन छ कि के हो यो खास?
यो पार्टीले औपचारिक रूपमा बन्दलाई समर्थनै चाहिँ भने होइन, तर पनि राष्ट्रिय जनमुक्ति पार्टी समग्रमा राष्ट्रको हितको निम्ति एउटा आन्दोलन गर्ने महत्त्वपूर्ण एजेन्डा उठाउने भएको हुनाले यो अहिलेको बन्द चाहिँ नैतिक रूपमा यसलाई हामीले समर्थन गर्नुपर्छ भन्ने मान्यता चाहिँ म बोक्दछु।
जस्तै अहिलेको परिवेशमा चाहिँ यसरी बन्द गर्दाखेरि जुन दिनौँ गरी खाने चाहिँ मजदुरहरूको लागि चाहिँ एकदम गाह्रो भएको छ, यस्तो अवस्थामा बन्द गर्नु कतिको उचित हो?
होइन, मजदुरहरूको लागि यो बन्दले नै चाहिँ गाह्रो भएको होइन, होइन। अब बन्द नहुँदा पनि काम भएन भने मजदुरहरूलाई गाह्रै हुन्छ। काम हुने वातावरण चाहिँ सरकारले बनाउनु पर्यो नि त। दिनौँ विदेश चाहिँ यहाँका शैक्षिक यो रोजगार शैक्षिक बेरोजगारहरू चाहिँ दिनौँ रोजगारको निम्ति विदेशिनु जाँदा चाहिँ सरकारले ध्यान गरे पुर्याएको छैन। यहाँ एक दिन बन्द हुँदा मजदुरहरूको चाहिँ रोजीरोटी खुस्किन्छ भन्ने चाहिँ मान्यता गलत हो। सरकारले यसको ग्यारेन्टी लिनुपर्छ, वातावरण क्रिएट गर्नुपर्छ। औद्योगिक क्रान्ति गऱ्यो भने बन्द हडतालै हुँदैन नि। औद्योगिक क्रान्तिबाट मजदुरहरूको हकित स्थापित गराउन चाहिँ सक्नुपर्छ, सरकारले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि तपाईँहरूको जुन आजको बन्द छ यसमा तपाईँहरूको माग चाहिँ के छ?
बन्दको माग हाम्रो माग भनेको एकदम मैले अघि नै भनिसकेको छु, पार्टीले एकदम नैतिक रूपमा यसलाई समर्थन गरेको छैन।
हजुर।
तर व्यक्तिगत रूपमा पार्टीका यो पूर्वीय क्षेत्रका पार्टीले यसलाई समर्थन गर्नुपर्छ कि भन्ने मात्र हो, होइन। त्यसो भएको हुनाले वास्तवमा यो बन्दकर्ताहरूले माग राखेको चाहिँ अस्ति जुन सप्तरीमा घटना घट्यो, एमालेको यो
मेची महाकाली।
मेचीकाली अभियानमा जुन अवरोध भयो, त्यो अवरोधमा भिडन्त भयो।
हजुर।
त्यसमा भिडन्त हुँदा त्यहाँका मृत्यु परन्त परिवारलाई क्षतिपूर्तिहरू माग गरेर बन्द गरिएका हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। यसमा आदिवासी जनजाति महासङ्घले पनि नैतिक समर्थन गरेर यो बन्दलाई स्वीकार्नको लागि आह्वान गरेका हुनाले हामी पनि त्यो परिवारभित्र, त्यो समुदायभित्र पर्ने भएको हुँदा उनीहरूले राखेको मागलाई हामी जायज छ भनेर चाहिँ समर्थन गर्न सक्छौँ।
ठिक छ, तपाईँको महत्त्वपूर्ण चाहिँ भनाइहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो मलाई पनि यहाँहरूले बाटोमा हिँड्दा हिँड्दै अथवा यो बन्द कार्यक्रममा आएको देखेर मलाई पनि आफ्नो विचार राख्नको लागि यहाँहरूले एउटा उपयुक्त समय दिनुभएको छ। यहाँहरूलाई, यहाँको युनिटलाई, यहाँको टेलिफिल्मलाई, यहाँहरूको सागर फिल्मलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले हामी छौँ दमक चोकमा रहेका छौँ र दमक चोकबाट हामीले विभिन्न यहाँका समुदायहरूसँग, यहाँका मानिसहरूसँग हामीले कुराकानी लिइरहेका छौँ। उहाँहरूको चाहिँ भनाइ के रहेको छ लिइरहेका छौँ र अझै हामी देखाउनेछौँ। यहाँहरू कृपया प्रतीक्षा गर्दै गर्नुहोला। हामीसँग एकजना यहाँ भेट भइसकेको छ, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
जस्तै आज बन्द भइरहेको छ, सबै सुनसान छ है, यस्तो अवस्थामा बन्द गर्नु कतिको उचित हो, कस्तो लाग्छ तपाईँलाई?
यो बन्द गर्नु भनेको चाहिँ यो हामीहरू जस्तो पब्लिक भए, जो बिजनेसहरू भए, जुन आफ्नो गरेर खाने मान्छे हुन्छन् होइन, जो काम गरेर गुजारा चलाउने मान्छे हुन्छन् होइन, त्यसको लागि चाहिँ धेरै प्रभाव भइरहेछ यसले, यो बन्दले गर्दा होइन।
बन्द गर्नु चाहिँ के ठिक कि बेठिक त, कस्तो लाग्छ तपाईँलाई?
यो त एकदम सरासर बेठिक हो होइन।
हजुर।
यो जनताले एक त बाँच्ने र खाने अधिकार पाउनुपर्ने हो खासमा भन्दाखेरि, बन्दले गर्दाखेरि कसैलाई भलो चाहिँ हुँदैन।
ठिक छ, आफ्नो चाहिँ भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ।
यो बन्द गर्नु चाहिँ कतिको उचित हो कि होइन?
मलाई चाहिँ उचित होइन जस्तो लाग्छ।
त्यस्तो लाग्छ है। जस्तै यो बन्द भइरहेको छ नि, यस्तो परिवेशमा चाहिँ जुन जनमानसमा चाहिँ हरेक कामहरू गर्नुपर्ने हुन्छ होइन, यस्तोमा तपाईँलाई कतिको बन्दले चाहिँ असर पारेको छ कि छैन?
बन्दले धेरै नै असर पारेको छ। मलाई मात्र नभएर देशमा भएका हरेक मानिसहरूलाई अनि धेरै व्यवसायको क्षेत्रमा रहेका जनमानसमा धेरै नै क्षति भइरहेको छ। यसले धेरै असर पारिरहेको छ। यो बन्द गर्नु चाहिँ उचित होइन जस्तो लाग्छ अनि मलाई।
जस्तै जुन अहिले बन्द जसले गरेको छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई मैले भन्नु पर्दाखेरि चाहिँ अब है कसरी चाहिँ के गरेर चाहिँ अब त्यो कुरोलाई चाहिँ यो बन्दबाट चाहिँ मुक्त हुन सकिन्छ अनि कसरी चाहिँ त्यो कुरोहरूबाट चाहिँ जुन बन्दको प्रभाव जुन उहाँहरूले गरिराख्नु भएको छ है, अनि उहाँहरूलाई चाहिँ म के कुरो भन्न चाहन्छु भने कि यो बन्द गरेर चाहिँ कि आज उहाँहरूलाई मात्र होइन, सर्वसाधारणलाई पनि धेरैले असर परेको छ। अनि त्यस कारणले यो चाहिँ नगर्नु हुनको लागि चाहिँ म उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
धन्यवाद, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यहाँ कहाँ जानुहुँदै थियो मैले रोकेँ है, यसको लागि सरी भन्दै यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। ल,
मैले विभिन्न व्यक्तिहरूसँग चाहिँ कुराकानी यहाँहरूलाई सुनाइसकेको छु र यो सङ्घीय गठबन्धनले बन्द गरेको जुन यो आजको बन्द छ, यसरी अब अगाडिका दिनहरूमा बन्द नहोस् र उहाँहरूको मागहरू चाहिँ जायज छन् भने सरकारले चाहिँ यसको चाहिँ अगाडि लग्योस् र के छन् कसो छन् भनेर सरकारले हेर्नेछ भन्ने आशाको साथ क्यामेरामा सागरको साथमा म उमेश पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।
तपाईँ आउनु,
बिस्तारै चार्ज, बिस्तारै चार्ज, बिस्तारै चार्ज।
आउनु।